हजुरलाई बढी फिक्सनमा रुचि हो कि नन फिक्सनमा बढी रुचि छ? दुइटै पढ्नुहुन्छ, तर एउटालाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो भने?
यस्तो हुन्छ, जस्तै प्रायोरिटी यसलाई दिने भन्ने चाहिँ हुँदैन, तर फिक्सन बुक पढ्दै पढ्दै गइन्छ नि, फिक्सन बुक पढ्दा पढ्दै एकदम त्यो मानिसको काल्पनिक संसारबाट एकदम बाहिर भइन्छ नि, जब चाहिँ ओहो यार यो त धेरै टाढा आइपुग्यो भन्ने चाहिँ ठ्याक्क अनि म नन फिक्सन किताबमा जम्प गर्छु होइन। जस्तै पोहोर साल चाहिँ मैले एक महिना जति, एक महिनामा सुधीर शर्माको परेक छलाई, भिक्षु व्यापार र विद्रोह, अनि त्यसपछि हिमाल पारीको हुरी, सँगसँगै फेरि मुकाम रणमैदान, चारवटा किताब गैरआख्यान किताब पढेँ। पढ्दा पढ्दै हुन्छ नि अब त यस्तो हुन्छ नि केही नन फिक्सन किताब पनि पढौँ नि त, आख्यान खाले किताबहरू, अलिकति किताबहरू मानिसको परिकल्पनाभन्दा बाहिर गएका कल्पनालाई अलिकति तीक्ष्ण पार्ने खालको किताबहरू पढौँ नि त भनेर फेरि किताब पढेँ होइन। त्यस्तै बेलामा चाहिँ एउटा त्यो स्ट्रिक ब्रेक गर्न मन लाग्छ क्या, यो किताब पढिरहेको छ अब त अर्कोमा जम्प गरौँ नि त। तिम्रो चाहिँ के छ रुचि?
मलाई चाहिँ अब पुस्तक मेरो चाहिँ त्यस्तो चुज छैन, फिक्सन पनि पढिरहेको हुन्छु, नन फिक्सन पनि पढिरहेको हुन्छु। अहिले हजुरले भन्नुभयो जस्तो फिक्सन भन्ने बित्तिकै अलिकति रियल वर्ल्डबाट बाहिर भइयो, अलिकति भिजनरी अनि त्यहीँ पुगेको अनुभूति हुने खालकोहरू हुन्छ। नन फिक्सन भनेको रियालिटी डिपिक्ट गर्ने भयो, टक्कै रियालिटी के। जस्तै फिक्सनको इक्जाम्पल दिने भने बुद्धिसागरको किताब पढेर अब के पाइस् अहिले भन्नु होला
बुद्धिसागरको मैले छुट्याएको छु फिरफिरे, फिरफिरे कर्णाली ब्लुज पनि असाध्यै राम्रो हो।
हो। फिरफिरे कर्णाली ब्लुज, अब हेर्नु न, अब म अहिलेसम्म कर्णाली पुगेको छैन, तर त्यो पुस्तक पढिसकेपछि चाहिँ मेरो दिमागमा चाहिँ कर्णाली यस्तो होला, यस्तो इमेज होला भन्ने भयो। त्यहाँको गाउँहरूको बारेमा, त्यहाँको चिसापानी म अहिलेसम्म पुगेकै छैन होइन, तर मलाई त्यहाँको चाहिँ परिवेशहरू होइन, त्यहाँको पात्रहरूको माध्यमबाट चाहिँ यसरी परिवेशलाई चाहिँ उजागर गरिन्छ फिक्सनमा।
हो, मलाई नि त्यो पाउलो कोएलोको एउटा द 11 मिनट्स भन्ने पुस्तक छ, त्यो किताब पढ्ने मलाई त्यस्तो लागेको थियो क्या, जस्तै ब्राजिलको कन्टेक्स्ट छ, ब्राजिल पछि चाहिँ स्विजरल्यान्ड आएको कन्टेक्स्टहरू छ नि त त्यसमा, अनि मान्छेहरू चाहिँ बेरोजगार अथवा हुन्छ नि भनेको रोजगार नपाएपछि मान्छेलाई ड्रिमले कहाँसम्म पुऱ्याउँछ भन्ने किताबहरू त मारिया क्यारेक्टरले देखाएको छ नि त। अनि त्यो किताब पढ्ने बेला मलाई चाहिँ ठ्याक्कै त्यस्तो भएको थियो, म त कतै ब्राजिलतिर छु, स्विजरल्यान्डतिर कुनै एउटा हुन्छ नि ल्याभिस क्याफेमा छु होइन, त्यस्तो खालको अनुभव भएको थियो। अब मलाई चाहिँ के जान्न मन लाग्यो भने जस्तै तिम्रो हिसाबमा साहित्यलाई चाहिँ कसरी हेर्छौ होइन, जस्तै तिम्रो कुनै त्यस्तो चिज छ मलाई चाहिँ यसले भनेको कुरा चाहिँ असाध्यै राम्रो लागेको थियो भन्ने खालको हुन्छ नि, साहित्यमा चाहिँ यसले यो कुराले चाहिँ म कन्भिन्स भएको छु भन्ने खालको केही छ त्यस्तो?
अब हेर्नु, साहित्य भन्ने बित्तिकै हामी विशाल धरातलमा उभिन्छौँ होइन। साहित्यको पनि धेरैवटा विधा छ, अब विधा छ, कुन विधाको अन्तर्गत पढ्ने के पढ्ने भन्ने हुन्छ। अब हजुरले मलाई सोध्नुभयो साहित्यलाई कसरी हेर्छु भनेर, साहित्यलाई चाहिँ म एकदम इन्जोयमेन्ट तरिकाले हेर्छु कि मनोरञ्जनात्मक तरिकाले हेर्छु।
ल त्यसमा ल यो कुरा सहमति छ मेरो पनि।
सहमति छ, त्यही त। अब पढ्दाखेरि चाहिँ अलिक फिल आयो होइन, अब फिल इन अ सेन्स कि अब त्यही अघि हामी पात्रको कुरा गऱ्यौँ होइन, त्यो पात्र कहिलेकाहीँ चाहिँ के हुन्छ, यो पात्र जस्तो मै हो कि होइन, मेरै पो इमेजले चाहिँ डिपिक्ट गर्यो कि भन्ने पनि हुन्छ। अनि त्यही इन्जोयमेन्ट तरिकाले चाहिँ म साहित्यलाई लिन्छु।
जस्तै केही छ जस्तो हुन्छ नि साहित्यले चाहिँ समाजमा साँच्चै केही प्रभाव पार्न सक्ने जस्तो केही?
अफकोर्स साहित्यले समाजमा प्रभाव पार्छ। म चाहिँ नन फिक्सनको तरिकाले इक्जाम्पल दिन्छु। जस्तै नन फिक्सनको म चाहिँ हामी बायोग्राफीहरू हेरौँ न, बायोग्राफीहरू प्रकाशित हुन्छन्, अनि एउटा भुइँ मान्छे उठेर, अनि भुइँ मान्छे उठेर चाहिँ जुन समाजलाई विकास गरेको कुराहरू चाहिँ त्यो पुस्तकमा लिपिबद्ध भयो भने अनि नयाँ पुस्ताहरूको लागि पनि प्रेरणा भयो, समाजलाई पनि प्रेरणा भयो। यसरी पनि त साहित्यलाई हेर्न सकियो नि त।
जस्तै मैले चाहिँ बायोग्राफी एकदम अत्यन्तै कम पढ्ने गर्छु होइन, ठ्याक्कै मलाई चाहिँ तिमीले यो पढ्नको लागि चाहिँ कुन कुन कुराले चाहिँ यो पढ्नुपर्छ भन्ने खालको बुदागत रूपमा के छ, मैले बायोग्राफी पढ्नु पर्यो भने चाहिँ हुन्छ नि तपाईँले चाहिँ यो कारणले पढ्नुपर्छ भन्ने खालको केही छ?
अब बायोग्राफी पनि हेर्नु, बायोग्राफी पनि अब कस्ता व्यक्तिहरूको पढ्ने भन्ने हुन्छ। अब हजुरलाई कुन क्षेत्रमा रुचि छ, पोलिटिसियन क्षेत्रमा रुचि छ कि व्यापारी क्षेत्रमा रुचि छ कि अनि समाजको सामान्य मान्छे सामान्य वर्गको क्षेत्रको रुचि छ कि। अब बायोग्राफी रिसेन्टली मैले पढेको भनेको चिना हराएको मान्छे, अब हरिवंश आचार्य त कमेडियन मान्छे, बायोग्राफीमा उहाँको त्यस्तो इमोसनल पाटो पनि छ भन्ने हिसाबले उहाँको जीवन पनि बुझ्न पाएँ, उहाँले भोगेको समाज पनि बुझ्न पाएँ, उहाँको सफलता सङ्घर्ष पनि बुझ्न पाएँ। यो चाहिँ अब त्यो पनि रुचि अनुसार नै हुन्छ, पढ्दै जाँदाखेरि रुचि हुन्छ, अथवा आफूलाई यो क्षेत्रमा रुचि छ भने त्यो क्षेत्रको किताबहरू हामीले निकालिन्छ।